हेलो साथीहरू, नमस्कार है सबैजनालाई स्वागत छ मेरो ब्लगमा। आज पनि एकछिन बाहिर निस्किन हिँडेको, काम सकेर तिनजना केटा छन्, केटाहरू हामी यहीँ नजिक बसेको, एउटा बजारमा जान खोजेको। अहिले चाहिँ हामी यहीँ छौँ, बजार भनेको फलफुलको सिजन हुँदैछ, बजार छ, त्यहाँ गएर यसो सामानहरू किन्न जान खोजेको। अहिले अब जहिले जान सकिन्न, यसो महिनामा एकचोटि मिलाएर पैसा भएको बेला पैसा भएको बेला कुन दिन हुन्छ अनि त्यो दिनमा टक्क मिलाएर जाने गर्छौँ हामी चाहिँ। प्रायः कोरियामा बस्नुहुने सबैजना त्यही गर्नुहुन्छ होला, किनभने अब त्यो नजिक हुँदैन बजार, अनि अर्को कुरो टाइम पनि भइरहँदैन। अनि टाइम नभएपछि अनि एकैचोटि गयो ल्यायो सामान, एक महिनाले पुग्ने गरी सामान लिएर राख्यो, फ्रिजमा स्टोर गरेर राख्यो, त्यही गरेर चाहिँ सामान युज गरे हुन्छ हामीले। अब हेरौँ जाँदैछु, अब त्यहाँ जाउन्जेलसम्म यसो बाटोमा के के छ देखाउँदै जान्छु, यसो हेरेर इन्जोय गर्नु होला है त। अहिले चाहिँ हामी गाडी चढ्ने ठाउँमा जाँदैछौँ। गाडी चढ्ने ठाउँ चाहिँ यता छ। मेरोतिर भएको एरियाहरू चाहिँ यस्तै छ है, अलिकति गाउँ जस्तै रिमोट एरिया जस्तै नै हो। अस्ति पनि भनेको थिएँ तपाईँहरूले, अस्तिको भिडियोमा पनि हेर्नु भएको होला। यस्तो छ है ठाउँ चाहिँ, यतातिरको ठाउँहरू भनेको चाहिँ यस्तै हो। म बसेको एरियाको ठाउँ भनेको चाहिँ। अब गाडी चढ्ने ठाउँ चाहिँ लगभग हामी आइपुग्न लाग्यो। हाम्रो कम्पनीबाट लगभग 2 किलोमिटर जति होला यो गाडी चढ्ने ठाउँ पुग्नलाई। अनि अर्को कुरा भनेको ठ्याक्कै टाइम हुन्छ क्या, यहाँ गाडी चढ्ने पनि गाडी आउने पनि एउटा टाइम हुन्छ, एप्स हुन्छ, यहाँ काकाओ बस भन्ने एप्स छ। अनि हाम्रो यहाँ एरियामा आउने गाडी नम्बर हेऱ्यो, कति बजे आउने रहेछ टक्क नोट गरेर निस्किँदाखेरि ठ्याक्कै त्यही टाइममा चाहिँ गाडी आएको हुन्छ क्या, त्यो एउटा चाहिँ सजिलो हो। ल अब हामी गाडी चढ्ने ठाउँमा चाहिँ आइपुग्यौँ। हाम्रोमा चाहिँ त्यस्तो केही राखेको छैन क्या यता नजिकै। अब गाडी चढ्ने स्टपहरूमा चाहिँ लगभग त्यो बस्नलाई राम्रो व्यवस्था गरे हुन्छ अरू ठाउँहरूमा चाहिँ, अलिक गाउँतिर परेको भएर चाहिँ यो स्पेसली यहाँ चाहिँ त्यस्तो केही राखेको छैन, नत्र यहीँको अर्को स्टेपमा चाहिँ त्यो वेटिङ गर्ने ठाउँ राम्रो बनाएर राखेको छ।
ल अब चाहिँ गाडी चढियो है म यहाँबाट हामी अब जाने हो। लगभग 20-25 मिनट जति लाग्छ होला बजार पुग्नलाई। हेर्दै गर्नुहोस् है त।
이번 정류소는 고척 1위입니다. 다음 정류소는 고척 2입니다.
यो बसमा चाहिँ टाइम टाइममा यसरी नोटिस दिइरहेको हुन्छ कि अबको स्टेसन कहाँ हो, कहाँ पुग्दैछौँ हामी भनेर। चढ्ने हो भने चाहिँ त्यहाँ बटन थिच्नुपर्ने हुन्छ। त्यो पछि त्यो स्टेसनमा पुगेपछि ठ्याक्कै रोकिदिन्छ। यताहरूको पहाड देख्नुभयो नि है, हेर्नुहोस् त के लाग्यो तपाईँहरूलाई? मलाई चाहिँ सुरुमा आउँदाखेरि चाहिँ यो पहाडहरू कति सानो लाग्थ्यो कि, हाम्रो अब नेपालतिरको पहाडहरू त एकदम ठुल्ठुलो देखिरहेको हो नि त। खै मलाई चाहिँ त्यस्तो फिल भयो कि के हो, अलि सानो लाग्ने कि मलाई यहाँको पहाडहरू देख्दाखेरि। यहाँ यो अगाडिदेखि यो नारात्निम भन्ने यो रेस्टुरेन्ट चाहिँ कस्तो रहेछ है, आएदेखिको देखिरहेको, खै कहिले छिरिने मौका पाएको छैन। खै छिर्नु भएकोहरूले एकचोटि भनौँ त त्यहाँ कस्तो रहेछ। यतातिर चाहिँ यस्तै घरभन्दा नि अपार्टमेन्टहरू नै धेरै हुन्छ कि, यस्तै हेर्नु घरहरू खासै हुँदैन। यहाँ माथि चिहान छ यहाँनिर, तैपनि यहाँ अगाडि चाहिँ त्यस्तो अपार्टमेन्ट छ। यता इछनमा हुनुहुने साथीहरूले चाहिँ एकचोटि मलाई भन्नुहोस् त, यहाँ अगाडि यो गाडीहरू यत्रो राखेको हुन्छ होइन, यो गाडीहरू चाहिँ के को लागि राखेको, बेच्न राखेको कि के हो? आएदेखिको हेरिरहेको छु, किन राखेको नि थाहा छैन मलाई। यो एक्ज्याक्टली के हो चाहिँ मलाई पनि थाहा भएन होइन, तर हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ हौ। यो के हो, यो खास के छ यो थाहा हुनेले भन्नुहोस् ल, मलाई कमेन्ट गर्नुहोस् ल। यो अगाडि देख्दै हुनुहुन्छ नि यो अपार्टमेन्ट ठुलो, हामी आएदेखि बन्दै थियो, यस अहिले चाहिँ कम्प्लिट भएको छ यो लगभग लगभग। यो चाहिँ हस्पिटल, यो बाइक हो कि गाडी हो, यसको नाम चाहिँ के हो है? म त भ्याकुता जस्तो देख्छु नि त म यसलाई, भ्याकुता गाडी होला होइन यो।
이번 정류장은 양정역입니다. 다음 정류장은 관고동입니다.
ल खङ्गोदोङ पनि पुग्न लागेको छ है, अबको स्टेसनबाट नेक्स्ट स्टेसनमा चाहिँ खङ्गोदोङ पुग्यो भन्दैछ यहाँ।
이번 정류장은 관고동입니다. 다음 정류장은 신암리입니다. 치과 보철과 통합 치의학과 진료, 스탠다드 치과, 인천 코로나 검진, 스탠다드 치과, 이번 정류장에서 내리시면 스탠다드 치과.
ल अब चाहिँ हामी झर्ने हो। यो बटन चाहिँ थिचिसकेको रहेछ, रातो बल्दो रहेछ अहिले।
र अहिले चाहिँ हामी गाडीबाट झरिसक्यो। अघि त्यो देखाएको लोटो काटेको ठाउँमा जानुपर्ने, काट्नु जानु पऱ्यो कि। अस्ति काटेको 5000 परेको रहेछ मलाई, त्यही साटेर त्यसबाट फेरि किन्नु पऱ्यो। जाऊँ है त त्यहाँ। Let's go. तिमीहरूलाई चाहिँ परेन।
ल त यही ठाउँ हो है, तपाईँलाई भाग्यको खेल खेलाउने यही हो, लोटो काट्ने ठाउँ चाहिँ यही हो। ल छिरौँ है त यहाँभित्र। काटिदिएपछि चाहिँ यो टिकट चाहिँ यस्तो व्हाइट पेपरमा यसरी कोडसँगै आउँछ यो होइन। अनि यो रेड पेपरमा चाहिँ तपाईँले चिन्ह यसरी लाउने हो, टिक गोलो गोलो लाउने, एक्जाम दिँदा जस्तै 6वटा अङ्कमा गोलो गोलो लाउने, 1 देखि 45 सम्मको नम्बर हुन्छ। त्यसमा चाहिँ एउटा लाइनमा एउटा टिकटमा चाहिँ 6वटा चिन्ह लाउनु पर्यो। अब यसरी लेखेर ल्याइसक्यो, चिन्ह लगाएर आइसक्यो। यहाँ काउन्टरमा दिएपछि काउन्टरमा ठ्याक्क मिसिनमा छिराएर उसले फेरि त्यसको टिकट निकालेर दिन्छ है त। सिम्पल छ, त्यस्तो गाह्रो केही छैन। यसरी दिएपछि सक्यो उसको काम। अब चेक गर्ने मात्रै हो। अब लोटो काटेर आइयो, अब भने मार्केटतिर जाँदैछौँ है अहिले। यो खङ्गोदोङ सिजाङ अब यही हो है। यता चाहिँ आज चाहिँ खासै मान्छे रहेनछ, अरू बेला त मान्छे धेरै हुन्थ्यो। खै आज हामी चाहिँ ढिलो आएको भएर हो कि, तर प्रायः यतिखेरै हो मान्छेहरू हुने त, तर आज पसलहरू प्रायः बन्द रहेछ, त्यही भएर चाहिँ आज मान्छे कम छ। हामी इछनमा हुँदाखेरि आउने बजार भनेको चाहिँ यतै हो, यो खङ्गोदोङ सिजाङ हो यतातिर। यहाँ त सबै तरकारीहरूदेखि ग्रोसरी सामानहरू सबै यहीँ किन्ने हो हामीले। भाँडाकुँडाहरू चाहियो भने नि यतै आउने हो, सबै यतै हो। यता आइसकेपछि छुट्याउनै नहुने ठाउँमा भनेको सामान किन्नको लागि चाहिँ ई मार्ट, एभ्रिडे मार्टमा पनि जानु होला है। यता सामानहरू एकदम भेराइटीहरू धेरै छ, त्यो पछि अलि सस्तो पनि छ है यसमा, त्यही भएर चाहिँ हामी प्रायः यहीँ प्रिफर गर्छौँ। हामी यहीँबाट चाहिँ सामानहरू प्रायः लगिराखेका हुन्छ।
म चाहिँ खासै सामानहरू यसरी बाहिर किनेर लाँदिनँ होइन, म चाहिँ अनलाइन नै मगाउँछु कि जे सामानहरू पनि प्रायः जसो। यता कुपाङ भन्ने एप छ कोरियामा चाहिँ एकदम चल्छ यो अनलाइन सपिङ, धेरै नै चल्छ कि। अनि ठ्याक्कै तपाईँ एड्रेस पनि एक्ज्याक्ट राखेको हुन्छ नि त यतातिर, ठ्याक्कै तपाईँको रुमतिरै घरतिरै आइपुग्छ कि, ठ्याक्कै त्यही घरमा आइपुग्छ। त्यही भएर चाहिँ म अनलाइन सपिङ धेरै गरेर आउँछु यताबाट किनेर लानुभन्दा पनि। फाइदा पनि छ अनलाइन सपिङ गर्दाखेरि, सस्तो अलिकति सस्तो पनि पर्न जान्छ कहिलेकाहीँ। अनि त्यो अफरहरू आइरहेको हुन्छ कुनै बेला, त्यो बेलामा सामानहरू किन्यो भने नि मैले चाहिँ त्यस्तो अब टाइम पारेर चाहिँ मैले सामानहरू किनेर आउँछु। प्रायः सबै खानेकुरादेखि लिएर सबै कुरा मलाई चाहिने सामानहरू सबै प्रायः जसो चाहिँ म अनलाइन सपिङ नै गरेर आउँछु। तैपनि अब यता भनेको कहिलेकाहीँ यसो रमझम गर्नको लागि मात्रै हो कि म आउने भनेको चाहिँ, त्यतिकै त मलाई निस्किन मन लाग्दैन। कहिलेकाहीँ यसै यस्तै रमाइलो हेर्नको लागि मात्रै भए पनि म निस्किन्छु कि। खै यो रक्सीहरू पनि अनलाइनबाट मगाउनु मिल्छ कि मिल्दैन हौ, त्यो चाहिँ थाहा भएन। थाहा मिल्छ भने यसो भन्नुहोस् ल मलाई। नभए यो रक्सी पनि अनलाइनबाट मगाउनु मिल्छ भने म आउँदिनँ हौ यहाँसम्म, किन दुःख गर्नु, यसो घुम्नलाई मात्रै आउन आउने।
रामेन पनि कति हो कति हो हेर त, कुन चाहिँ खाने यहाँ चाहिँ, कुन खाने कुन खाने कन्फ्युज हुन्छु हौ म त जहिले। खोइ साथीहरू के छ ल, यहाँ जति हेरे पनि कुन चाहिँ खालको चाउचाउ खाने हो थाहा छैन। हामीलाई सजिलो हो कि हामी नेपालीलाई जे चाउचाउ खाने वाइवाई चाउचाउ खाने भने सकियो। वाइवाई फ्राई, त्यसमा पनि के के पो हो, वाइवाई फ्राई, वाइवाई सुप, वाइवाई थुक्पा, ए वाइवाई चिटी, वाइवाई साँधेको, आमामामा हो कति हो कति।
अब कोरियामा यति एडभान्स भइसक्यो कि धेरै जसो ठाउँमा चाहिँ सेल्फ पेमेन्ट पनि सेल्फ गर्ने बनाइसकेको छ क्या। यो इमार्टमा पहिले चाहिँ थिएन यो सेल्फ गर्ने, अहिले चाहिँ यहाँ सेल्फ पनि राखेको छ। अनि आफै बारकोड स्क्यान गराउने, पेमेन्ट गर्ने सबै आफै हो सेल्फ गर्ने। मैले पनि फर्स्टचोटि ट्राई गर्दैछु यो, मलाई पनि खासै एक्ज्याक्टली आउँदैन, त्यो पछाडि सिकाउँदैछ अनि म त्यही भनेअनुसार म गर्दैछु। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ कन्फिडेन्टली गर्न सकिन्छ होला। अब यो पालि चाहिँ अलिकति स्लो भयो। अब यहाँ झोलाहरू चाहियो भने झोला, ए म कस्तो झोला चाहिने, त्यो झोला लिएर एउटा लगइन गरेपछि एउटा झोला पनि लान पाइयो। अनि बिल पेमेन्ट गर्नको लागि यसरी कुपन छैन भने छैन भन्नु पऱ्यो, गरेपछि कार्डबाट पेमेन्ट गर्ने, कार्ड गरेर टक्क त्यहाँ कार्ड छिराइसकेपछि एटिएमको सिस्टम जस्तै कि, अनि बिल काटेर पैसा काटेर आउँछ। सजिलो छ नि होइन? त्यो भएपछि अलि भिड पनि कम हुन्छ नि मान्छेको। अब त्यहाँ इमार्टबाट आइसकेपछि हामी प्रायः जसो एसियन मार्ट पनि त नछुटाइकन छिर्नै पऱ्यो होइन। हामी अब एसियन मान्छेहरूको त अब फेभरेट आफ्नै सामानहरू प्यारो लाग्छ नि त जसलाई पनि। अब एसियन मार्टमा हाम्रै आफ्नै चिजहरू पाइन्छ भनौँ न। अब हामीलाई चाहिने सामानहरू के छ त, अब नेपाली सामान चाहियो भने पनि अब यहाँ एसियन मार्टमा जानुभयो भने पाउनुहुन्छ कि, गुन्द्रुकदेखि लिएर सबै चिज पाउनुहुन्छ नेपाली सामानहरू है। जस्तै अब यहाँ हेर्नुहोस् त, अब यहाँ यतातिर पाउने भनेको प्रायः हाम्रो नेपाली हुने भने चाउचाउमा चाहिँ यहाँ छ है वाइवाई चाउचाउ चाहिँ। अघि मैले भने जस्तो अरू नभए पनि वाइवाई चाउचाउ चाहिँ हुन्छ क्या। अनि यो मसलाहरू भयो, हामीलाई चाहिन्छ यो मसलाहरू चाहिँ खाना पकाउने बेला हामीले स्वादको बनाउने हुन्छ, यी मसलाहरू चाहिहाल्यो। अनि यहाँबाट दालहरू त हामीले नछुटाइकन लानै पर्यो। दाल त कम्पलसरी, खाना खाने बेलामा दाल नभइकन त खानै खाइन्न नि होइन र? के छ साथीहरू चाहिँ के कसरी खानुहुन्छ है? हामी चाहिँ दाल यसरी चना केराउहरू लग्यो अनि मिक्स गरेर पकाउने गर्छौँ हामी चाहिँ यसरी।
नेपालीको यहाँ बाह्रसिङ्गे पनि रहेछ है एसियन मार्टमा चाहिँ। बाह्रसिङ्गे पिल्सनर बियर यो चाहिँ भेटाएँ मैले अस्ति। के थियो यहाँ अर्कै पनि थियो, सबै गोर्खा क्या अहिले चाहिँ राम्रो रहेछ। के छ क्या
एसियन मार्टबाट फर्केपछि चाहिँ हामी यो आमाइकोबाट चाहिँ तरकारीहरू लाने गर्छौँ जहिले।
रात परिसक्यो छैन। आज खासै मार्केटमा मान्छे आज छैन रहेछ, अरू बेला टन्ने हुन्थ्यो यता मान्छे, आज एकदम यता पनि मान्छे छैन।
यो ठाउँमा चाहिँ तपाईँहरूले त्यही सामानहरू स्टलमा जस्तै हो कि यो ठाउँ चाहिँ टक्क त्यहाँ खानेकुरा राखेको हुन्छ डिस्प्ले गरेर बाहिर, अनि के के चाहिने टक्क टोकरीमा राखेर दियो अगाडि, उनीहरूले फ्राई। अब यो चाहिँ हामी मासु किन्ने ठाउँ, यो चाहिँ बुचर सप भनौँ न, मासुको पसल हो यो। यहाँ चाहिँ फ्रेस मासुहरू पाउनुहुन्छ तपाईँहरूले। फ्रेस त के यस्तै फ्रोजनै हो हुन त। यहाँ चाहिँ काटेर जति चाहिन्छ त्यति काटेर लान पाइयो क्या।
अब चाहिँ एकछिन यता दाइसोतिर छिर्दैछु है। दाइसो भनेको चाहिँ चाइनिज सप जस्तै हो, चाइनिज सप टाइपको। अब नेपालीमा सिम्पल भाषामा बुझ्ने हो भने चाहिँ उनान्सय बजार भनेर बुझ्दा हुन्छ होइन, तर उनान्सय बजार जस्तै टाइपको हो क्या। सामानहरू चाहिँ अलिकति सस्तो रेटमा पाउँछ कि यहाँ। हेरौँ है त यहाँ के छ भित्र। दाइसो टक्क आफ्नो डेली लाइफमा चाहिने युज गर्ने सामानहरू चाहिँ दाइसोमा चाहिँ तपाईँले भेटाउन सक्नुहुन्छ है। सस्तो सस्तो हुन्छ कि 3000, 1000, 5000, अलि राम्रो क्वालिटीको लाने हो भने कपहरू पनि 2000। हाम्रो नेपाली रुपियाँमा कन्भर्ट गर्ने हो भने त महँगै हो, तर यताको अनुसारको चाहिँ यो सस्तो हो कि यो रेटहरू भनेको चाहिँ एकदम सस्तो रेट हो यिनीहरू भनेको। ए कति महँगो महँगो हुन्छ सामानहरू, तर यो रेट भनेको चाहिँ अलिकति फ्यान्सी पनि टाइपको देखिने आफूलाई, अनि सस्तो पनि पाउने। त्यस्तो सामान खोज्ने हो भने चाहिँ दाइसो छिर्दा हुन्छ है त। सबजना जतिजना पनि हुनुहुन्छ कोरियामा, थाहा हुनेहरूलाई त थाहा छँदैछ, थाहा नहुनेहरूलाई चाहिँ अलिकति सस्तो सामानहरू खोज्नुहुन्छ, राम्रो सामानहरू खोज्नुहुन्छ भने चाहिँ टक्क डाइसोमा छिर्नु होला। अलि आफूलाई चाहिने डेली लाइफमा चाहिने सामानहरू युज गर्नलाई पनि चाहिने सामानहरू यहाँ पाउनुहुन्छ तपाईँहरूले। जस्तै सबै सामानहरू, जस्तो बकेटहरू चाहिरहेको हुन्छ होइन, सामानहरू हाल्नलाई, अनि सरसफाइ गर्ने सामानहरू, अब यो स्लिपरहरू, चप्पलहरू पनि पाइन्छ मजाको, धेरै महँगो पनि पर्दैन, 5000 वान अरे।
अब लगभग लगभग सबै काम भइसक्यो, सबै सामानहरू किनिसक्यो। अब भने चाहिँ रुमतिर कोठातिर लागिन्छ है। अहिले गाडी कतिखेर आउँछ है, अब सामान पनि धेरै छ। अब हामी भने ट्याक्सीबाट लाग्छौँ। र आजलाई चाहिँ यहीँसम्म गरौँ है। अब नेक्स्ट टाइम कतै गइएछ भने फेरि पनि म अर्को भ्लग लिएर आउनेछु। Till then keep watching me, keep supporting me है। फलो चाहिँ गर्नु होला, नयाँ साथी छ भने फलो गर्नु होला अनि लाइक पनि गरिदिनु होला है त। ल ट्याक्सी पनि रहेछ, हामी चाहिँ चढिहालेको ल ट्याक्सीमा। See you, bye bye.